नमस्कार सम्पूर्ण साथीहरू, हामी लेक्चर सिरिजको दोस्रो अध्यायमा दोस्रो भिडियोमा छौँ। आज हामीले अस्ति जुरिस्प्रुडेन्स के हो भन्ने कुरामा छलफल गरेका थियौँ। आज हामी जुरिस्प्रुडेन्सभित्र गएर jurisprudence is a study of law भनेर हामीले भनिरहँदा त्यो स्टडी गर्ने एउटा एप्रोच, हामी जुरिस्प्रुडेन्स भन्ने बित्तिकै स्कुल अफ थट भन्छौँ, स्कुल अफ ल भन्छौँ। त्यो स्कुल अफ ल भनेको चाहिँ के हो भन्दाखेरि कानुनहरूलाई फरक फरक एङ्गलबाट फरक फरक बुके भनौँ न, फरक फरक फुलहरूको बुके बनाइया हुन्छ नि, त्यस्तै कानुनको एक प्रकृतिलाई एक ठाउँ राखेर त्यो एक प्रकृतिबाट कानुनलाई विश्लेषण गर्ने सिद्धान्त स्कुल अफ थट हो। त्यस्तै आज हामी एउटा स्कुल अफ थटको विषयमा चर्चा गर्दैछौँ। त्यो स्कुल अफ थट साधारणतया तपाईँले बुझिहाल्नुभयो, पहिलो भन्ने बित्तिकै natural school of law. Natural school of law यसले कानुन के हो भन्छ र यसको दृष्टिकोणमा कानुनको विवेचना कसरी गरिन्छ, कानुनको औचित्यता के हो, उद्देश्य के हो, लक्ष्य के हो, कहाँ छ, पालना गर्ने कुरादेखि लिएर यसका विशिष्टता विशेषताका कुराहरू समेत आज हामी छलफल गर्नेछौँ। सर्वप्रथम हेर्ने हो भने पृथ्वीमा जब राज्यको विकासका कुराहरू आए, राज्यको विकासको कुरा आए सँगसँगै र शासनको कुरा विकास भएर आए सँगसँगै नेचुरल स्कुल अफ लको विकास भएको पाइन्छ। हामीले सोसियल कन्ट्र्याक्ट थ्योरीलाई हामीले सोसियल चाहिँ नेचुरल स्कुल अफ लकै एउटा इराको रूपमा स्टडी गर्न पाउँछौँ। सोसियल कन्ट्र्याक्ट थ्योरीले के भन्छ भन्दाखेरि समाजमा कानुनको विकास र राज्यको विकास कसरी भयो भन्दाखेरि सोसियल कन्ट्र्याक्ट भए, समाजमा नागरिकहरूबिच सोसियल कन्ट्र्याक्ट भए, अब कोही पिसफुल्ली फर्दर बेटरमेन्टका लागि भयो भन्ने कुरा छ, काहीँ फोर्स थ्योरीका आधारमा भयो भन्ने लगायतका कुराहरू छन्। त्यसका आधारमा त्यो कन्ट्र्याक्टबाट चाहिँ स्टेट र लको इभोल्युसन अथवा डेभलप भएको छ भन्ने कुरा छ। त्यस्तै हामीले अझ यसको एन्सियन्ट डेभलपमेन्टको कुरालाई हेर्ने हो भने हामीले धार्मिक मान्यता, धार्मिक विश्वास र धार्मिक ग्रन्थहरू, रिलिजियस बिलिफ, रिलिजियस थट र रिलिजियस स्क्रिप्चर्सहरूको बारेमा कुरा गर्ने हो भने यो सबैभन्दा beginning part of the natural school of लको रूपमा लिन सकिन्छ। हामी अहिले नै पनि हेर्ने भने हाम्रो समाजमा धेरै कुराहरू धार्मिक ग्रन्थमा लेखिएका कुरा, धार्मिक ग्रन्थमा लेखिएर नियमित रूपमा हाम्रो समाजले परिपालना गर्दै आएका कुराहरू हाम्रो कानुनको रूपमा रहिआएका छन्। यसमा हेर्ने भने दुईटा कुरा चाहिँ देखिन्छ फेरि, जस्तो हिस्टोरिकल स्कुल अफ लले चाहिँ custom, practice and traditions are the sources of law भन्छ एकातिर, हैन। अब हामीले रिलिजियस बिलिफ्स र रिलिजियस स्क्रिप्चर बेस्ड हाम्रो सोसियल प्र्याक्टिस फेरि अर्को हिसाबले हेर्ने हो भने फेरि धर्ममा आधारित, धार्मिक विश्वासमा आधारित, धार्मिक मान्यतामा आधारित कानुनी अभ्यास जो छ त्यो कानुनी अभ्यास चाहिँ फेरि के हो, नेचुरल स्कुल अफ लको पार्ट हो। सबैभन्दा पहिले हाम्रो समाज प्राकृतिक सम्प्रदायको पहिलो अङ्ग धार्मिक मान्यता, धार्मिक विश्वास, यिनीहरूबाट चलेको थियो। त्यसमा के विश्वास थियो भन्दाखेरि प्रकृतिसँग आफ्ना नियमहरू छन्, प्रकृति आफ्नो नियममा अविचलित रूपमा चलिरहेको हुन्छ। हामीले प्रकृतिका नियमहरूलाई पालना गर्नुपर्छ। इभन हामी मानव जातिदेखि लिएर सबै चराचर यो सृष्टिमा रहेका सम्पूर्ण जीवहरू पनि के हुन्, प्रकृतिका बाई प्रोडक्ट हुन्, एलिमेन्ट्स हुन्, तत्त्व हुन्।
यी सबै जीव र एलिमेन्ट्स तत्त्वहरूको चाहिँ आफ्नो आफ्नो लिमिटेसन अफ वर्क ड्युटिज पृथ्वीमा छ। त्यो पृथ्वीमा भएको त्यो लिमिटेसन अथवा उनीहरूको दायित्व, तिनीहरूको अधिकार जे छ त्यो अधिकार र दायित्वभित्र रहेर बस्नु नै के हो भन्दाखेरि रुल अफ नेचर हो, प्रकृतिको कानुनलाई परिपालना गरेको कुरा। सपोज मानौँ न, हामीले कानुनमा त लेख्दैनौँ, लेखा पनि छैनौँ र उल्लङ्घन पनि गर्दैनौँ। के कुरा? हामी साँझ परेपछि सुत्छौँ, उज्यालो भएपछि उठ्छौँ, उज्यालो भएपछि उठेर हामी हाम्रो काममा लाग्छौँ, हैन? प्रकृतिले त अहिले पो हामी विज्ञानको विकास हुँदै हुँदै आएर बत्ती बाल्ने यावत कुराहरू भए। पहिले त के थियो? आगोमा त्यसरी आगोलाई युटिलाइज गर्ने चाहिँ सिस्टम पनि विकास भएको थिएन। राति त होइन, जब सूर्य अस्त भयो करिब करिब आँखाले देख्न नसक्ने रिमझिम रिमझिम साँझ परिसकेपछि मान्छे ओछ्यानमा आफै पुगिसक्थ्यो। यो कुरा त मान्छे पहिले गर्थ्यो, तर अहिले जनावरहरू त गरिरहेछन् नि। प्रत्येक जनावर, प्रत्येक जीव मानव बाहेकको अथवा मान्छेले बालेको बत्ती प्रयोग गरिरहेको जनावर बाहेक अरू जनावर अहिले पनि जब रिमझिम साँझ पर्छ उसको बस्ने व्यवस्थापन अथवा आफ्नो बस्ने घर छ भने त्यहाँ गएर बसिसक्छ, आफ्ना छोराछोरी बच्चा बच्ची छन् भने त्यहाँ गएर आफ्नो म्यानेजमेन्ट गरिसक्छ। बिहान उज्यालो भएपछि दिउँसोको काममा निस्किन्छ। भनेपछि मान्छे पनि यही सिस्टमभित्र छ। जस्तो प्रकृतिले हरेक कुराहरूको सन्तुलित एउटा स्ट्रक्चर बनाएको हुन्छ। पहाडको कस्तो कस्तो पानी नआउने अथवा सुक्खा पहाडका फेदमा पानीको मूल निस्किरहेको हुन्छ, अनि कुनै ठाउँमा जङ्गल हुन्छ। त्यो जङ्गल किन आवश्यक? जङ्गल र पानीको अन्तर सम्बन्ध छ, हैन? घाम र चाहिँ रातको अथवा रात र दिनको पनि अन्तर सम्बन्ध छ। यी सबै चिजले के गरिरहेको छ भन्दाखेरि सबै प्रकृतिका आफ्ना आफ्ना दायित्वमा रहेका सृष्टिहरू जो छन् ती सृष्टिहरू आफ्नो आफ्नो सीमामा रहेर काम गरिरहँदाखेरि प्रकृति सुन्दर ढङ्गले चलेको हुन्छ। त्यो सुन्दर प्रकृतिमा हामी मान्छे पनि आनन्दसँग बस्नका लागि हामीले के गर्नुपर्छ? प्रकृतिको नियम पालना गर्नुपर्छ। त्यो प्रकृतिको नियम नै के हो भन्दाखेरि कानुन हो। यदि कसैले प्रकृतिको नियम पालना गरेन र प्रकृतिलाई चुनौती दियो भने के हुन्छ? यसले के भन्छ? Follow the rule or law of the nature, it is universal type, and if any person violate the rule or rule of nature, ignore the rule of nature, violate the rule of nature, then nature itself punish themselves भनेर यो सिद्धान्तले भने हुन्छ। त्यसको मतलब यदि हामीले रुख कटान गऱ्यौँ, व्यापक रुख काट्यौँ, रुख त प्रकृतिले उमारिरहेको छ। हेर्नुहोस्, तपाईँ हामीले सिड्स रोपेर हामीले खाने उत्पादन गर्ने त पाटो एउटा होला, त्यो बाहेक धेरैजसो वन जङ्गलका कुरा गर्ने हो भने तपाईँ हामीले मानव जातिले नरोपेका, नगोडेका र नहुर्काएका रुखहरूको जङ्गल कैयौँ छ अहिले पनि। त्यो जङ्गल के का लागि प्रकृतिले बनायो? त्यो जङ्गल, पानी, जीव जनावर, तिनीहरूको चाहिँ इजी लाइफ अनि माटोमा हुने उर्वरता र त्यहाँनिरको भित्रका विभिन्न कुराहरूको साइकल, त्यो साइकल पनि ल हो, हैन? यी सबै चिज प्रकृतिले आफै मिलाएको छ। त्यो प्रकृतिको नियमको पालना गर्नु भनेको रुल अफ ल हो। अनि पालना गरेनौ, रुख बिरुवा जथाभावी काट्यौ, के हुन्छ? प्रकृतिले सजाय गर्छ। कसरी गर्छ? चैत वैशाखमा पानीका मुहान सुक्छन्, खाने पानीको अभाव हुन थाल्छ, अनि धान रोप्ने समयमा चाहिँ पानीको अभाव हुन्छ, धान रोप्न नपाइएला, हैन? अनि त्यस्तै गरेर बाढी पहिरो जाला, ढुङ्गा लडेर आउलान्, हरेक कुरा यो के हो? पनिस्ड बाई the nature, हैन? यो कुरालाई प्राकृतिक सम्प्रदायले चाहिँ फोकस गरेको हुन्छ। प्राकृतिक सम्प्रदाय सबै स्कुलमध्ये अलिक बृहत नै छ र यो एउटा अप्रोच, एउटा चाहिँ प्राकृतिक नियमहरूको दृष्टिकोणबाट प्राकृतिक नेचुरल स्कुल अफ लले ललाई कसरी हेर्छ भन्ने एउटा अप्रोच यो भयो। त्यस पछाडि जब हामी स्टेटको कन्सेप्टमा आयौँ, राज्यको अवधारणामा आयौँ, अथवा शासक र शासित वर्गको रूपमा पृथ्वीमा के अरे समाजहरू विकास हुँदै गए। एकपटकको समय त जति बेला स्टेटहरू डेभलप भएको थिएनन्, त्यो डेभलप नभएको बेलामा त पृथ्वीभरका सम्पूर्ण जीवहरू जसरी अहिले कुनै पनि जनावरहरू देशको सीमा काटेर जानका लागि स्वतन्त्र छन्, मानिसहरूको पनि त्यो सीमा असीमित थियो। हामी बाठो भएको कारणले हो नि हामीलाई हाम्रो देश छोडेर अर्को देशमा जानु पर्दाखेरि चाहिँ राहदानी भिसा लगाउनु पर्ने, के गर्नुपर्ने, दुनियाँ टाउको दुखाइ। हामी प्राकृतिक मान्छे पृथ्वीमा जन्मिएपछि पृथ्वीको जुन कुनामा पनि हाम्रो शरीर र क्षमताले भ्याएसम्म जान मन लागेसम्म त स्वतन्त्रतापूर्वक जान पाउनुपर्ने हो नि। तर we have limitation. हामी नेपालमा जन्मिएका कारणले इन्डियामा गएर बसोबास गर्न, जग्गा जमिन किन्न अथवा त्यहाँ घर बनाएर बस्न, अर्को कन्ट्रीमा जान, अर्को कन्ट्रीमा जान, we are limited. हामीलाई के गरिरहेछ, हामी युनिभर्सल ल, इन्टरनेसनल ल अथवा चाहिँ युनिभर्सियालिटीको जुन नेचुरल लको प्रिन्सिपल हो, त्यो प्रिन्सिपललाई हामीले इग्नोर गर्दै राज्यको विकास गऱ्यौँ, राज्यको सीमा निर्धारण गऱ्यौँ। त्यो सीमाले के गर्थ्यो, हाम्रो स्वतन्त्रतालाई पनि सीमित गर्थ्यो। त्यस कारणले नेचुरल लले के भन्छ, नेचुरल स्कुल अफ थटले के भन्छ भन्दाखेरि law is universal, nature of law is universal, it is not limited. And why it is universal भन्दाखेरि जस्तो 12 घन्टाको दिन 12 घन्टाको रात नेपालमा हुन्छ भने अमेरिकामा पनि हुन्छ, त्यहाँ घाम लाग्छन् भने यहाँ पनि घाम लाग्छन्, त्यहाँ जस्तो हुन्छ यहाँ पनि त्यस्तै हुन्छ। त्यस्तै हरेक कन्ट्रीमा त्यो कुराहरू हुन्छ, कुनैमा आधा दिने कसैमा दिन नदिने, विभेदका कुराहरू हुँदैनन्। यो के हो? Universality of rule of nature, होइन? पानी उँधो बग्ने अथवा पानीको प्रकृति बग्ने हुन्छ, घामको प्रकृति तातो हुन्छ, हावाको प्रकृति शान्त हुन्छ कहिले कहिले, होइन? यो नेपालमा मात्रै होइन, विश्वका हरेक कन्ट्रीमा हो नि। Equality before law, equality before law according to the natural approach, होइन? भनेपछि पृथ्वीभरि जो जति जहाँ बस्छ ती सबैलाई एकै प्रकृतिको अधिकार, एकै प्रकृतिको सुविधा, एकै प्रकृतिको सेवा र स्वतन्त्रता हुन आवश्यक छ भन्ने मान्यता यसले राख्छ। So law should be universal भन्ने कुरा चाहिँ यो स्कुल अफ थटले राख्छ। अब यसको एउटा प्रकृति नेचर अफ लको कुरा गरिसकेपछि दोस्रो यसको नेचर कस्तो हुन्छ भन्ने कुरामा natural law is soft law पनि भनिन्छ। It is soft law. हामीले स्याङ्सन के पायौँ? Sanction is not a prison, होइन? मतलब जेलमा लगेर थुनिँदैन, यसमा थुन्नुपर्छ यसले भन्दैन। यसले के भन्छ, तिमी प्रकृतिको नियम पालना गरेनौ भने आज नभए पनि भोलि कुनै दिन तिमीलाई प्रकृतिले नै दण्डित गर्छ, त्यस कारणले आफै दण्डित हुने काम तिमी गर्दैनौ भन्ने कुरा यसले गर्छ, होइन? त्यस कारणले यसले के गर्छ भन्दाखेरि राज्य बनाउने, राज्यले कानुन निर्माण गर्ने, अनि राज्यले कानुन कार्यान्वयनका लागि दमन गर्ने, राज्यले कानुन कार्यान्वयनका नाममा मान्छेका फ्रिडमहरू कटेल गर्ने, यी सब चिजहरू चाहिँ के हो भन्दाखेरि these things are against the liberty of human. जब हामी युनिभर्स्यालिटीको कन्सेप्टबाट अथवा युनिभर्स्यालिटीको कुराबाट हामी लिमिटेड हुन्छौँ, मेरो देश भन्छौँ, मेरो चाहिँ महादेश भन्छौँ, मेरो महासागर भन्छौँ, मेरो घर सम्पत्ति दुनियाँ कुरा गर्छौँ, then के गर्छौँ, हामी लिमिटेड हुन्छौँ। त्यस कारणले यसले should be unlimited, should be चाहिँ follow the rule of nature and which are very soft, very soft law. त्यही सन्दर्भसँग जोडेर हेर्ने हो भने अझै सफ्ट ललाई अर्को कर्नरमा अलिकति विकसित अवस्थामा आइसकेपछि जब सोसाइटीमा सोसियल कन्ट्र्याक्ट अथवा पावर थ्योरी अथवा जुन भए पनि जुन आधारमा भए पनि जब राज्यको विकास भएर पछिल्लो समय आयो, आइसके पश्चात हामी समाजमा कानुन के हो त भन्ने प्रश्न उठिरहँदाखेरि त्यति बेला के कुरा उठ्यो भन्दा law based on morality and reason. Morality and reasons are the source of law or these are the real laws. अनि unjust law is not true law, universal and timeless principles, these are the real character of the laws भनेर यसले भन्छ। अब मोरालिटी ड्युटिज भनेको जस्तो हाम्रो परिवार र हाम्रो समुदायमा अहिले पनि हामी हेर्न सक्छौँ, ज्येष्ठ नागरिक सम्बन्धी ऐन अहिले हेर्ने हो भने ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कुराहरू छन्, उनीहरूको सुविधा दिने कुराहरू छन्, उनीहरूको औषध उपचार राज्यले गर्ने कुरा गरेको छ, उनीहरूलाई चाहिँ ज्येष्ठ नागरिकहरूलाई गरिने सम्मानका कुराहरू छन्, दिएका सुविधाका कुराहरू छन्, हैन। अनि बालबच्चाहरूको हकमा पनि अहिले जस्तो जुबिनाइल जस्टिसकै कुरा गर्ने हो भने that is morality. हामी किन भन्दाखेरि बच्चाहरूलाई माया गर्नुपर्छ, अनम्याच्योर्ड माइन्ड, वृद्ध वृद्धहरू पनि अनम्याच्योर्ड बालक र वृद्ध उस्तै हुन्छन्, होइन। अनि हामी महिलाहरूलाई पनि कम्पेरिटिभली चाहिँ के अरे अलिकति इम्पावर्ड गर्नका लागि, कम्पिटेन्ट बन्नका लागि केही चाहिँ रिजर्भेसन ल बेस्ड ल बनाउनुपर्छ भन्ने कुरा छ। अरू सोसाइटीका भनेपछि सबै इक्वाल बन्नका लागि के गर्ने, यी कुराहरू के हुन् भन्दाखेरि it is the morality, it is the duties. अनि हाम्रो घरमा हेर्ने भने बुबालाई छोराले गर्ने रेस्पेक्ट, छोरो जति जान्ने भए पनि बाबु उसका लागि आदरणीय हो, सम्माननीय हो, हजुरबाउ उसका लागि झन् सम्माननीय हो। यो संस्कार हामी कहाँ छ? हाम्रामा अहिले त प्रष्टै छ कि अहिलेको जेनेरेसन र पुरानो जेनेरेसनमा नलेज कोसमा कति छ भन्दाखेरि अहिले एकजना अनपढ आमा अथवा अनपढ बाबुको छोरा वा छोरी पिएचडी गरेको डक्टर छ भने पनि ऊ बाउ वा आमाका अगाडि झुक्छ। के ज्ञानले हो र? त्यो झुक्नुको कारण के हो भन्दाखेरि it is law of morality, it is the law of duties. त्यस कारणले गर्दाखेरि हामी अहिले पनि नेचुरल ल हाम्रा अङ्ग अङ्गमा, हाम्रा चाहिँ हरेक व्यवहारमा, हाम्रा हरेक कार्यहरूमा झल्किरहेको हुन्छन्। हामी कहाँ छ ल भन्दै खोजिरहेको हुन्छौँ। त्यस कारणले law based on morality and duties are the source of चाहिँ नेचुरल ल। अब यो सँगसँगै गएर हेर्ने हो भने रिजन भनेर एउटा कुरा चाहिँ उठेको छ मोरालिटीसँग जोडिएर। रिजन भनेको के हो भन्दाखेरि कन्साइन्स, ह्युमन कन्साइन्सको कुरा अथवा मान्छेको क्षमताका कुरा। Every human being have capacity to know or identify what is wrong and what is right. Comparatively, rather than the other creatures, human being have separate capacity who have right to identify, who is capacity to know the wrong and right. And every human being has have a reason, reasoning power. Reasoning power भने विवेकको क्षमता हुन्छ। एउटा what is wrong and right भन्ने कुराको आइडेन्टिफिकेसन गर्ने, पत्ता लगाउने क्षमता हुन्छ भने दोस्रो कुरा रिजनिङ अथवा त्यसलाई चाहिँ के अरे सकारात्मकताको अर्को चाहिँ विशिष्टता मान्छेमा हुन्छ, हैन। त्यो जब मान्छेले रङ एन्ड राइट आइडेन्टिफाई गर्छ भने त्यो रङ एन्ड राइट आइडेन्टिफाई किन गरेको? To follow the right and ignore the wrong. Reasoning भने चाहिँ के हो भन्दाखेरि त्यो क्यापासिटी जो छ रङ एन्ड राइट आइडेन्टिफाई गर्न, त्यो आइडेन्टिफाई गरिसकेपछि रङलाई एलिमिनेट गर्न, त्यसलाई इग्नोर गर्न र राइटलाई फलो गर्नका लागि ह्युमनसँग रिजनिङ पावर छ। That reasoning power always people guides in good Better things, होइन? अब त्यो बेटर थिङ्सतर्फ मान्छे त्यसरी जान्छ, रिजनिङ पावर मान्छेसँग हुन्छ, उसले उसको क्षमता छ। So every human being never do wrong because every human being have capacity to identify wrong and right, and they have reasoning power to follow the good. So then follow the natural law is enough to maintain the peace and make a heaven in society. समाजलाई सुन्दर बनाउनका लागि नेचुरल ल प्रिन्सिपल नै इनफ छ। मेरो व्यवहार के हो, मेरो कार्य के हो, मैले यो गरे के हुन्छ, त्यो गरे के हुन्छ, राम्रो के नराम्रो के पत्ता लगाउने। अनि नराम्रो भन्ने कुरा पत्ता लागिसकेपछि नराम्रो गर्छु भनेर लाग्छ मान्छे? किन लाग्दैन? त्यतातिर लाग्दै लाग्दैन, राम्रै नै गर्छ। किन गर्छ भन्दाखेरि मान्छे भनेको यस्तो प्राणी हो अरूभन्दा फरक। He or she have the reasoning power, then they follow the good and it's become a or it's make society heaven. यसले सुन्दर समाज बनाउँछ। It is the principle of चाहिँ नेचुरल ल स्कुल। अब यसमा एरिस्टोटल र सिसेरोले चाहिँ right reason is true law भन्छन्। Right reason is true law भन्छन्। अब अहिले हेर्ने भने पनि right reason is true law I think. किन भन्दाखेरि अहिले पनि त कानुनले के भने हुन्छ नि, यो गर, यो गर, यो गर्न मिल्छ, यो गर्न मिल्छ, यो गर्न मिल्छ, यो गर्न मिल्दैन भन्ने त त्यही त हो नि। जो गर्न मिल्दैन भनेर भनेको कार्य गर्यो भने दण्ड छ, गर्न मिल्छ भनेको काम गर्दाखेरि त राम्रै छ त। सो अहिले पनि हेर्ने भने राइट रिजन भएका हाम्रा समाजका नागरिकहरू, मानिसहरू अहिले पनि के हुन् भन्दा they are social, they follow the law. And right reason नभएका bad people or criminal people who ignore the criminal law or civil law and they giving pain towards the people, other peoples in society. So right reason is true law, wrong reason is ignore the law, violation of the law. And मात्रै फरक के भन्दाखेरि अहिले पनि कतिपय दण्ड चाहिँ कसरी हुन्छ भन्दाखेरि रिटर्न लमा स्टेटले गर्छ, अनरिटर्न लमा त अहिले पनि त्यस्तै त हो नि। सोसियल चाहिँ न्याय अन्याय गर्ने जाँच्ने कुराहरू त सामाजिक प्रतिष्ठाका कुराहरू लगायत कुराहरू अहिले पनि बाँकी नै छन्, चलिरहेछन्। त्यस कारणले रिजन र राइट रिजनका कुरा चाहिँ त्यो नेचुरल लको इरामा महत्त्वका साथ चर्चा गरिएका छन्। त्यो सँगसँगै डिभाइन विलका कुराहरू पनि अघि मैले सुरुमा पनि भने डिभाइन विलका कुराहरू पनि आछन्। र नेचुरल स्कुल अफ लको समय पनि धेरै लामो छ र त्यहाँ डाइमेन्सनहरू पनि धेरै छन्। यो एक समयको कुरा गर्ने हो भने eternal law given by God, eternal law भनेको ह्युमन माइन्ड र ह्युमन इन्साइटका कुरा गर्छ यसले। जस्तो मान्छेको human mind might be dangerous and might be wrong, but human insight always truth, यसले त्यो भन्छ। हेर्नुहोस्, ह्युमन इन्साइट र ह्युमन माइन्डको कुरा गर्दाखेरि जस्तो एउटा चोर्दा चोर्दैको रङ्गे हात पक्राउ गरेको चोरलाई अहिलेकै सन्दर्भमा अदालतमा पेस गरियो भने सुरुमा त्यसले अपराध अस्वीकार गर्छ, म होइन भनेर भन्न सक्छ। त्यसले अपराध होइन भनेर भन्दाखेरि उसको कुन चाहिँ प्रयोग भएको छ भन्दाखेरि ह्युमन इन्साइट र ह्युमन माइन्डको कुरा गर्ने हो भने उसको ह्युमन इन्साइटलाई उसलाई थाहा छ मैले चोरिरहेको थिएँ भन्ने कुरा, होइन? ह्युमन इन्साइटले मैले चोरेकै हो, चोरिरहेको थिएँ, चोरा चोरै पक्राउ गरेको भन्ने कुरा ह्युमन इन्साइटलाई थाहा छ। तर उसको ह्युमन माइन्ड के भनिरहेछ भन्दाखेरि ह्युमन इन्साइटलाई साइलेन्स गराएर ह्युमन माइन्डले I was not there, I am not a thief, मैले चोरी गरेकै होइन, म यस्तो काम गर्ने मान्छे होइन। भनेपछि त्यही ह्युमन माइन्डबाट जो बोलिरहेछ त्यसको ह्युमन इन्साइट फेरि उसैको ह्युमन इन्साइटलाई त थाहा छ। भनेपछि एकै मान्छेको एकै समयमा दुईवटा परिस्थिति छ, एउटा ह्युमन माइन्ड, एउटा ह्युमन इन्साइट। यो चिज के हो भन्दाखेरि eternal law is truth law, It is given by God भन्छ। यो चाहिँ भगवान्ले प्रदान गरेको जो इटर्नल लको विषयमा, इटर्नल भ्यालुजको विषयमा छ। इटर्नल लमा कुरा गर्ने भने त्यो चोरैलाई भन्ने अथवा एउटा क्राइम गरेको भनेर पक्राउ गरेको व्यक्तिलाई उसैलाई सोध्ने भने उसको ह्युमन इनसाइडमा what is truth, what is justice भनेर सोध्ने भने त जजले भन्दा बढी रियालिटी त उसलाई थाहा हुन्छ नि। म पक्कै पनि मलाई पनिसमेन्ट दिनै पर्ने भन्ने त हो भने उसैलाई थाहा हुन्छ, वास्तवमा म निर्दोष छुटिएको हुँ भने भन्ने पनि जजलाई भन्दा कन्फिडेन्टली थाहा हुने भने त त्यसैलाई हो। त्यस कारणले इटर्नल ल is truth. त्यो eternal law, eternal feelings, eternal चाहिँ कुरा नै के हो भन्दाखेरि मोरालिटी हो। जोसँग मोरल छ, जोसँग नैतिकता छ, त्यो नैतिकता भएको मान्छेले जहिले पनि human inside and mind of the moral people is same. If any immoral person is arrested होइन अथवा accused, then that immoral person can lie. उसले ढाँट्न सक्छ, उसको ह्युमन इनसाइडमा एउटा कुरा, उसको ह्युमन माइन्डमा अर्को कुरो हुन्छ भनेर यसले यो कुरा अगाडि बढाउँछ। अब यो सँगसँगै अर्को कुरा, हामीले नेचुरल ल स्कुलको चर्चा चलिरहँदाखेरि एकपटकको सन्दर्भमा यो केही फिलोसफरहरू छन्, सेन्ट अगस्टाइन होइन, सेन्ट थोमस एक्युनस लगायतका एसटी अथवा सेन्ट भनेको छ नि। यी सेन्ट भनेको पादरी हो। हेर्नुहोस्, क्रिस्चियन धर्मका पादरीहरू हुन् यिनीहरू। यिनीहरू लका कन्ट्रिब्युटर र जुरिस्टहरू होइनन्, पादरी हुन्। यिनीहरूले लको विषयमा के बोले त्यति बेला? त्यति बेला के थियो भन्दाखेरि तपाईँ हिस्ट्री हेर्नुहोला, स्टेट एन्ड रिलिजनको कन्फ्लिक्ट थियो। हेर्नुहोस्, धर्म र राज्यको द्वन्द्व थियो। धर्मले के अरे सेन्टहरूले अथवा यिनै पादरीहरूले देश चलाउनुपर्छ भन्ने मान्यता थियो एउटा। एउटा चाहिँ politics and religion should be separate. अहिले पनि त त्यही कुरा आएको छ नि, हाम्रोमा सेकुलर स्टेट चाहिन्छ, सेकुलर स्टेट चाहिन्छ भनेर हाम्रा यहाँ एडभोकेसी गरेको भनेको यही चिज हो। पहिले सुरुमा युरोपियन कन्ट्रीहरूमा चाहिँ अलमोस्ट त्यहाँका के अरे यिनै पादरीहरूले शासन गर्थे, अनि पछि चर्चहरूबाट हरेक निर्णय हुन्थ्यो। हेर्नुहोस् होइन, चर्चबाट निर्णय हुने, अनि चर्चबाट निर्णय हुँदै हुँदै जाँदा पछिल्लो समयमा चाहिँ यो धर्म र राजनीतिलाई सेपरेट गर्नुपर्छ भन्ने कुरा आए सँगसँगै त्यो राजनीति धर्म यिनीहरूको अन्तर्सम्बन्ध के हो, they can be separate or not भन्ने चर्चाको सङ्घारमा चाहिँ यी सम सेन्ट्स अथवा पादरीहरू चाहिँ त्यति बेला यो लको विषयमा पनि बोलेका छन्। त्यस कारणले गर्दाखेरि यी Saint Thomas Aquinas, Saint Thomas के अरे सेन्ट अगस्टाइन लगायतहरू चाहिँ बोलेका हुन्। र पछिल्लो समयमा बिस्तारै बिस्तारै सेन्टहरू, पादरीहरूको चाहिँ र चर्चहरूको अधिकार कटौती हुँदै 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 गएर अहिले आएर धर्म र राजनीति सेपरेट भइसकेको अवस्था छ। र हामीले त्यो भए तापनि अहिले तपाईँ अमेरिकाकै संविधानमा मलाई लाग्छ त्यहाँ बाइबल छोएर नै शपथ खाइन्छ भन्ने जस्तो सुनेको छु। अहिले पनि हाम्रैमा पनि ईश्वरका नाममा शपथ खाएको छु भनेको छ। It is not totally separate फेरि अगेन होइन, institutionally separate but some beliefs and some चाहिँ flavour of the naturalism is directly indirectly reflect in everywhere every laws. अब अर्को कुरा मोरल प्रिन्सिपलका कुराहरू पनि, इथिक्सभित्रका कुराहरूलाई पनि हामीले यसभित्र छलफल गर्न उपयुक्त हुन्छ। जस्तो युनिभर्सल मोरल भ्यालुज, जस्तै जस्टिसका कुरा गर्ने हो भने, फेयरनेसका कुरा गर्ने हो भने, गुड फेथका कुरा गर्ने हो भने, यी सबै के हुन् भन्दाखेरि जस्टिस भन्ने शब्द हामी अहिले पनि न्याय भन्ने शब्द प्रयोग गर्छौँ। जस्टिस त्यो शब्द हेर्नुहुन्छ भने तपाईँ फिलोसोफी हो यो। जस्टिस पोजिटिभिजमले अस्वीकार गर्छ जस्टिस भन्ने शब्दलाई। जस्टिस भन्ने शब्द पोजिटिभिजमको अगेन्स्टको वर्ड हो। किन भन्नुहुन्छ भने पोजिटिभिजमले जहिले के भन्छ, written law is law, feelings and psycho के अरे philosophy and morality, duties, unwritten things, those are not a law. These are not subject matter of law भन्छ उसले। जस्टिस के हो त? जस्टिस कस्तो हुन्छ भन्ने कुरा कसलाई थाहा छ? जस्टिस भनेको यस्तो चिज हो जो अनुभूत मात्रै हुन्छ। 3-4 बोरा, 5-7 ट्रक, एक गाडी, हैन, 100, 1 क्विन्टल, 2 क्विन्टल, 1 मन जस्टिस हुँदैन। जस्टिस भनेको के भन्दाखेरि कुनै पनि कार्य उप कसैले सन्तुष्टि अनुभूत गर्ने कुरा हो। त्यो सन्तुष्टिको अनुभूत भनेको फिलोसोफिकल कुरा हो, त्यो अनुभूत गर्ने कुरा हो नि त, फिल गर्ने कुरा हो नि त। त्यो फिल गर्ने कुराको चाहिँ यो साइज, आयतन, त्यसको मापन केही नै हुन्न। हेर्नुहोस्, हरेक व्यक्तिले जस्तो एउटै मुद्दामा, एकै प्रकृतिको मुद्दामा, एउटै भएको घटनामा वादी प्रतिवादी फरक फरक छन् भने एउटै फैसला भयो भने त्यो फैसलामा एउटा वादी प्रतिवादी दुवैले न्याय अनुभूत गर्न सक्छन् भने अर्कोमा त्यो मान्छेको सोचाइ, त्यसको एक्सपेक्टेसन, त्यसले फिल गर्ने कुराहरूमा फरकता आयो भने त्यसले त्यसलाई न्याय नमान्न सक्छ। So uniformity of decision can not be justice sometimes. Justice is that what the party of the case desire or they hope. कहिलेकाहीँ मुद्दा जित्दाखेरि पनि असन्तुष्ट फिल हुनसक्छ, कहिलेकाहीँ अन्याय हुनसक्छ, कहिलेकाहीँ मुद्दा हारेर पनि सन्तुष्टि र न्याय फिल गर्न सक्छ। कहिलेकाहीँ अदालतले लाखौँ जरिमाना तिराउँदाखेरि पनि असन्तुष्ट हुनसक्छ, कोही अन्याय फिल गर्न सक्छ र लाखौँ जरिमानाका ठाउँमा मैले गल्ती बोलेछु, मैले गल्ती गरेछु, तपाईँलाई मैले मन दुखाएछु, मैले माफ माग्छु भनेर यति भनेको लाखौँ जरिमाना गरेको भन्दा यति जम्ला हात गरेर मैले गल्ती गरेछु भनेर भनेको कुराले मान्छेलाई न्याय अनुभूत हुन सक्छ। त्यस्तो अवस्थामा material judgment on the basis of days of prison र on the basis of value in money cannot be provide the justice. त्यसमा पनि तोकेर अहिले गरिआछ नि, यति दिनसम्म जेल सजाय, यतिदेखि यतिसम्म जरिमाना भने नि, त्यो जरिमाना यतिसम्म क्षतिपूर्ति। तै क्षतिपूर्तिको कुरा गर्नु न, एउटा सामान्य घटना छ, त्यो घटनामा चाहिँ एउटा अरबपति मान्छेले एउटा त्रुटि गर्यो, अर्को एउटा सामान्य मान्छेले चाहिँ के अरे त्रुटि गरेर अरबपति मान्छेलाई चाहिँ एउटा घटना, सामान्य घटना घट्यो, त्यो घटनाको विषयमा मुद्दा उठ्यो। अनि मुद्दा उठे सँगसँगै जस्तो गाली बेइज्जतीकै कुरा गरौँ, गाली गर्दैछ अरे, सानो यसो ठोक्यो अऱ्यो, अनि त्यसपछि गाली गरिदियो, गाली गरेपछि गाली बेइज्जतीको मुद्दा चल्यो, त्यसमा चाहिँ कम्पेन्सेसनको पनि कुरा उठ्यो। त्यो अरबपति मान्छेलाई एउटा सामान्य मान्छेले गाली बेइज्जती गरेको विषयमा अदालतले फैसला गर्यो कि त्यो सामान्य मान्छेले 3 लाख चाहिँ जरिमाना उसलाई, के अरे कम्पेन्सेसन उसलाई तिर्नुपर्ने, 1 लाख चाहिँ जरिमाना गर्ने भनौँ, जरिमाना राज्यले लिन्छ, कम्पेन्सेसन उसलाई दिन्छ। 2 लाख कम्पेन्सेसन त्यो अरबपतिका लागि के हो र? त्यो अरबपतिलाई त मैले भुल गरेँ, मैले गल्ती गरेँ, मैले तपाईँलाई मनपरी शब्द प्रयोग गरेँ, मैले अमानवीय हिसाबले व्यवहार गरेँ, मलाई माफ गरिदिनुहोस् भने भएदेखि त उसलाई त्यो 3 लाख जुटाउनका लागि उसले कहाँ ऋण खोजेर ल्याउनु पर्यो। त्यो 3 लाख पाएर त्यो अरबपतिलाई काहीँ केही भुत्लो त्यसले सपोर्ट पनि गरेको छैन, उसको मन दुखिरहेछ, 3 लाख पाएर त्यसले कामै भएको छैन। उता उसलाई के भइरहेछ, 3 लाख तिर्नका लागि अरू 3 देखि 5 वर्षसम्म ऊ लगायत उसका परिवारका सदस्यहरूको खुसी काटिएको छ। कसैले पढ्न नपाउला, कसैले के गर्न नपाउला, कसैले के गर्न नपाउला। भनेपछि it can not be the justice in real sense. भनेपछि जस्टिस कति भेग छ। सो जस्टिस is also चाहिँ नेचुरल स्कुल अफ लको पार्ट हो भनेर मैले तपाईँलाई यो व्याख्या गरेको। फेयरनेस, गुड फेथका कुराहरू होइन, सकारात्मक सोचाइका कुराहरू, फेयरनेस हुनुपर्छ होइन, जस्टिस चाहिँ ट्रुथ बेसिस आउनुपर्छ भन्ने कुराहरू। र अब सँगसँगै मोरल प्रिन्सिपलहरूमा मुख्यतया के कुरालाई आधार बनाइन्छ भन्दाखेरि what ल इज भन्दा पनि अथवा what actually Should be भन्दा पनि what ought to be भन्ने कुरालाई बढी चासो दिन्छ। मतलब हाइपोथेटिकल, भोलि के हुनुपर्छ अथवा यसको इफेक्ट के हुनसक्छ भन्ने कुराको जुन इमेजिनरी पार्ट छ नि, what ought to be, ought to be is imaginatory part। मैले अघि भने नि, अब त्यो जुन गाली गरिएको विषयमा 3 लाख भराउनको सट्टा एक ठाउँमा राखेर चिया खाएर हजुर मैले गल्ती गरेछु माफ पाऊँ भनेर भनेको भएदेखि उसको मन शान्त हुन्थ्यो होला। त्यो 3 लाख पाउनेलाई त्यसले केही नि न्याय प्राप्त भएन। अब उसले 3 लाख तिर्नु पर्यो, उसको 3-4 वर्षको चाहिँ आर्थिक धपेटी पर्यो। उसले हजुर माफ भनेर हात जोडिदिँदाखेरि त्यो 3 लाख उसलाई फिर्ता पनि हुन्थ्यो, तिर्नु पनि पर्दैन थियो। उसको मन पनि शान्ति, उसको मन पनि शान्ति, उसको आर्थिक अवस्था पनि जस्ता तस्तै, उसलाई 3 लाख पाएर पाउनु र नपाउनु उस्तै। भनेपछि त न्याय त त्यहाँ थियो नि। What ought to be to provide the justice, ultimate justice, होइन? यी प्रिन्सिपल अफ जस्टिस, फेयरनेस र गुड फेथका कुराहरू चाहिँ मुख्य गरी यसमा आधारित हुनुपर्छ र यो पनि नेचुरल स्कुल अफ लको पाटो हो भनेर हामीले कुरा गऱ्यौँ। अनि यिनीहरूले सँगसँगै यो ह्युमन कन्साइन्सका कुराहरू, मैले अघि मानव चेतनाका कुराहरू, इनर सेन्स र राइट एन्ड रङका कुराहरू र मोरल कम्पासमा रहेर काम गरेका कुराहरू नै कानुनका स्रोत हुन्, कानुनका आधार हुन् र त्यहाँ न्याय हुन्छ। Act as a moral compass guiding legal norms is justice। Justice भनेको आफ्नो लागि मात्रै होइन, अरूका लागि पनि भन्ने कुरा चाहिँ यसले एडभोकेसी गरेको हुन्छ। अब हामीले अघि कुरा गरिरहँदाखेरि अब यो पछिल्लो समयमा अलिकति एडभान्स पोजिसनमा आइसक्दा सोसियल कन्ट्र्याक्ट थ्योरीको विकास हुँदाखेरिका कुरामा जिनज्याक रुसोले "Man is born free and everywhere he is in chains", general will concept भनेर उसले एउटा विकास गरेको छ। के भन्दा मान्छे जन्मिँदाखेरि चाहिँ स्वतन्त्र रूपमा जन्मिन्छ, तर जब जन्मियो नि, जन्मिसक्दा के गर्नु पर्यो? मानिसले बन्धनै बन्धनमा बाँधिनु पर्यो। एउटा परिवारको बन्धन, भोलिपल्ट अलिकति बुझ्ने भएपछि घरबाट बाहिर ननिस्किने बन्धन, कोक्रामा बस्नुपर्ने बन्धन, अनि बाहिर निस्क्यो घरभन्दा बाहिर आफ्नो जग्गा कति छ त्यतिको बन्धन, त्यसभन्दा पछाडि गएर अर्को बन्धन, अर्को बन्धन, नागरिकताको बन्धन, पासपोर्टको बन्धन, जागिरको बन्धन, पढाइको बन्धन, एभ्रिथिङ। जन्मिँदा स्वतन्त्र जन्मिने तर एभ्रिवेयर चेनै चेनको सिस्टममा मान्छे पस्छ। सो जेनरल will कन्सेप्टले चाहिँ के भन्छ भन्दाखेरि मान्छेको सबैभन्दा ठुलो सम्पत्ति, यसमा लकको कुरा पनि के छ भन्दाखेरि मान्छेको बन्धन नै सबैभन्दा ठुलो शत्रु हो। सो यसले जिनज्याक रुसोले चाहिँ र यो के अरे थोमस हब्स समेतले के भन्छन् भन्दाखेरि liberty is important thing, life liberty is important thing। Life र लिबर्टी प्रायोरिटी र इम्पोर्टेन्ट थिङ हो भने त्यसैभित्र जस्टिस हुन्छ भने हरेक कुराको जस्टिस खोज्दाखेरि लाइफ र लिबर्टीको पार्टबाट खोज्नुपर्छ भने लाइफ, लिबर्टी र ड्युटिजको आस्पेक्टबाट जस्टिस खोज्ने हो भने हामीले के गर्नुपर्छ? अहिले पनि यो विद्यमान छ, विश्वमा व्यापक चर्चा भएको, कयौँ दिन लेक्चर सिरिज चल्न सक्ने विषय लिमिटेड गभर्मेन्टको कन्सेप्ट, त्यो जोन लकले डेभलप गरेका हुन्। जब सत्ता बन्यो, हामी सोसियल कन्ट्र्याक्ट थ्योरीका प्रोपाउन्डरले के भने जब सत्ता बन्यो सोसियल कन्ट्र्याक्ट मार्फत, त्यो सरकार अथवा राज्यको विकास भइसकेपछि त्यो शासन गर्न जिम्मा दिएका व्यक्तिले नागरिकहरूका अधिकार कुण्ठित गर्छन्, गर्न सक्छन्, तिनीहरूलाई सीमित गर्नुपर्छ। तिमी शासन चाहिँ गर, for our betterment, you have a right to govern us, rule us, but our liberty is important thing and to protect the liberty limited government is must। लिबर्टीको बचाउ गर्नका लागि, लिबर्टी बचाउनका लागि के गर्नु पर्यो भन्दाखेरि लिमिटेड गभर्मेन्ट हुनु पर्यो। अहिले पनि हेर्नुहोस् त, लिमिटेड गभर्मेन्ट, फन्डामेन्टल राइट्सको प्रिन्सिपल छ नि, फन्डामेन्टल राइट्समा नेगेटिभ राइट्स जति छन्, नेगेटिभ राइट्स भनेको राइट एगेन्स्ट the state, राज्य नआऊ, म स्वतन्त्र छु, I have freedom, I am free, state please don't disturb me, I work, I enjoy my rights without your pressure, without your domination, without your चाहिँ कुनै हस्तक्षेप बिना म प्रयोग गर्न पाऊँ भनेर भन्ने चिज के हो भन्दाखेरि नेगेटिभ राइट हो। त्यो नेगेटिभ राइट्स भनेको कहाँबाट डेभलप भएको छ भन्नुहुन्छ भने लिमिटेड गभर्मेन्टको कन्सेप्टबाट। जस्तो स्वतन्त्रताको हक म स्वतन्त्रतापूर्वक हिँडडुल गर्न पाऊँ, समानताको हक, यावत कुराहरू। सारमा अब हामीले के भन्न सक्छौँ भन्दाखेरि नेचुरल ल स्कुल अफ थटले what are the laws भन्दाखेरि religious scripture based law, religions based law, ethics, moralities, duties based laws and life, liberty, human insight लगायतका कुराहरू चाहिँ लका फन्डामेन्टल चिज हुन्। यसमा ह्युमन कन्साइन्सको सबैभन्दा ठुलो रोल हुन्छ। ह्युमन कन्साइन्सले नेचुरल लको इम्प्लिमेन्टेसनमा र यसको भ्यालुज इन्क्रिज गर्ने कुरामा ठुलो भूमिका खेलेको हुन्छ भन्ने हामीले निष्कर्ष निकालौँ। र यो कहाँ कहाँ प्रयोग भएको छ भन्ने कुरामा अहिलेको कानुनको सन्दर्भमा हेर्ने भने पनि धेरै जो अहिले राज्यले बनाएका ऐनहरू, नेपालको संविधानका विभिन्न व्यवस्थाहरूमा हामीले चाहिँ यो नेचुरल लका प्रोभिजनहरू प्रशस्त पाउँछौँ। मैले अघि भनिहालेँ, नेगेटिभ राइट जति सबै हाम्रै हुन्, होइन, मतलब चाहिँ यही स्कुल अन्तर्गत पर्छन्। तीदेखि लिएर हामीले बस्ने भने हरेक दफाहरूको, हरेक चाहिँ धाराहरूको चाहिँ हामीले विवेचना गर्दाखेरि नेचुरल स्कुल अफ लका कुराहरू धेरै नै हामी अहिलेको संविधान र ऐनहरूमा पनि पाउँछौँ। अब म हाम्रो नेचुरल स्कुल अफ लका तीनवटा चरणहरूको बारेमा कुरा गर्छु। यसले तपाईँहरूलाई नेचुरल ल स्कुल बुझ्नलाई र यसलाई चाहिँ फरक ढङ्गले स्टडी गर्नका लागि अझ सजिलो पर्नेछ। जस्तो एन्सियन्ट डेभलपमेन्ट भनेर एरिस्टोटल जस्टिस र नेचरका कुरा उनले बढी गरेका छन्। त्यस पछाडि सिसेरोले true law is right reason भन्ने कुरा उठाएका छन् र ल लिङ्क टु it ethics, त्यति बेला इथिक्स, मोरालिटी, जस्टिस र नेचर रुल अफ नेचरका कुराहरूलाई बढी प्रायोरिटी चाहिँ एन्सियन्ट डेभलपमेन्टको चरणमा दिएको छ। त्यस्तै गरी मेडियल डेभलपमेन्टको टाइममा चाहिँ सेन्ट थोमस अक्विनास ले डिभाइन ल प्लस नेचुरल ललाई चाहिँ लिङ्क गरेर चाहिँ यो प्राकृतिक कानुनी सम्प्रदाय अथवा नेचुरल स्कुल अफ थटलाई चाहिँ बुझ्नुपर्छ है भनेर उनले भनेका छन्। त्यस्तै गरी स्ट्रङ रिलिजियस इन्फ्लुएन्सका कुराहरू पनि उनले यो मेडियल डेभलपमेन्टमा चाहिँ रहेको पाइन्छ र त्यति बेला चाहिँ बढी धार्मिक मान्यताहरूले, धार्मिक ग्रन्थहरूमा भएका कुराहरूले चाहिँ मान्यता पाएको र समाज चाहिँ त्यसबाट प्रभावित र समाज त्यसबाट रेगुलेट बढी भएको थियो भनेर हामीले भन्न सक्छौँ। त्यस पछाडि मोडल डेभलपमेन्टका कुराहरू ह्युगो ग्रोसियसले यसको आधुनिकीकरण गर्ने कुरामा महत्त्वपूर्ण योगदान गरेका छन्, होइन। अब सेक्युलर नेचर अफ लको कन्सेप्ट उनले विकास गरेका हुन्। जोन लक नेचुरल राइट्सका कुरा, रुसो सोसियल कन्ट्र्याक्ट थ्योरीका कुराहरू, होइन। अब त्यो सोसियल कन्ट्र्याक्ट मार्फत चाहिँ स्टेटको विकास भएर स्टेटलाई हामीले राइट्स दिने, जसलाई चाहिँ गभर्न गर्ने अधिकार दिनुपर्छ, सँगसँगै चाहिँ लाइफ र लिबर्टीको सेक्युरिटीको कुरा पनि यो सोसियल कन्ट्र्याक्ट थ्योरीको विकास भए सँगसँगै र सोसियल कन्ट्र्याक्ट आफैमा यो एउटा it is a ल अथवा कानुनको विकास त्यसबाटै भएको भन्ने कुरा पनि सँगसँगै विकास भएको छ। र सोसियल कन्ट्र्याक्ट नै एउटा साँच्चै भन्ने हो भने सोसियल कन्ट्र्याक्ट जो भएको थियो, नागरिक र त्यो त्यति बेलाको शासन गर्न अधिकार प्रदान गरिएको व्यक्ति बिचको जुन सोसियल कन्ट्र्याक्ट भएको थियो, त्यो contract, that contract was a first constitution of the world. विश्वमै सबैभन्दा पहिलो संविधानको रूपमा त्यो कन्ट्र्याक्ट रहेको थियो। जो कन्ट्र्याक्टले के गरिरहेको थियो भन्दाखेरि either it was written or it was unwritten. त्यो समयमा त्यो सोसियल कन्ट्र्याक्टले के एडभोकेसी गरेको थियो उहाँहरूको आधारमा भन्दाखेरि लाइफ र liberty is very important of the every people, so person you have right to rule us according to the social contract, but our life and liberty is protect must, protection of the life and liberty is must भनेर त्यति बेला यी कुराहरू चाहिँ त्यति बेला उठेका थिए। अब यो त्यस पश्चात जब यो डिक्लाइन फेज अफ नेचुरलिजमको कुरा आएछ, डिक्लाइन फेज अफ नेचुरलिजम चाहिँ के हो भन्दाखेरि हामी जब पोजिटिभिजमको डेभलप हुँदै आयो, जब स्टेटहरू चाहिँ अलिकति सक्रिय हुँदै गए, मैले अघि भनिहालेँ चर्च र चाहिँ के अरे यता पोलिटिक्स र चर्चहरूको द्वन्द्वको कुरा जुन थियो, त्यसबाट धर्मलाई सेपरेट राख्नुपर्छ भन्ने कुराको जुन चर्चा चलिरहेको थियो, त्यो चर्चा चाहिँ चुलिएर कहाँ पुग्यो भन्दाखेरि state or law and politics and religion should be separate भनेर रिलिजन, मोरालिटी, इथिक्सका कुराहरूलाई चाहिँ धर्मभन्दा बाहिर राख्नुपर्छ भन्ने मान्यताको विकास गरियो। त्यो मान्यताले के गर्यो भन्दाखेरि पोजिटिभिजमको विकास गर्यो। पोजिटिभिजमले के गर्यो? Written law which is declare by the sovereign authority and backed by the sanction is real law. So beside that all moral things, religious scripture based law and other everythings are not a subject matter of law भनेर चाहिँ त्यसले त्यसरी आयो। त्यो जब पोजिटिभिजम डेभलप भयो नि, त्यो समयमा चाहिँ नेचुरल स्कुल अफ ल पुरै पतन भएर चाहिँ रियालिजम चाहिँ आएको छ। र रियालिजमको चाहिँ प्रयोगमा जस्तो नेपोलियन बोनापार्टलाई मान्न सकिन्छ। उनले के गरे? I am the state भने, म राज्य हुँ। हाम्रो पोजिटिभिजमले के भनौँ? राज्यले बनाएको कानुन पालना गर्नु नागरिकको अनिवार्य कर्तव्य हुनेछ, पालना नगरेको खण्डमा दण्डित गरिनेछ, पोजिटिभिजमले भनिदियो। ल यो त त्यसो भए राज्यले कानुन बनाएपछि जे पनि गर्न मिल्ने रहेछ भनेर नेपोलियन बोनापार्टले यस्ता निरङ्कुश र तानाशाही कानुन बनाए कि त्यो बनाउने क्रम विश्वभरका हरेक राज्यमा आएर ती तानाशाही सरकारहरूले चाहिँ जनताहरूलाई शोषण गर्ने र जनताका लाइफ लिबर्टीका कुराहरूलाई चाहिँ कर्टेल गर्ने गरी जुन कानुनहरू निर्माण गरेर जनताहरूलाई दुःख दिए, त्यो दुःख दिइसके पछाडि पोजिटिभिजमको आलोचना सुरु हुँदै हुँदै चरम चुलीमा पुगेर after the World War Second जब नाजीको सरकार अथवा नेपोलियन बोनापार्टको सरकारको चाहिँ डिक्लाइन भयो, पतन भयो, त्यो पतन सँगसँगै के भयो भन्दाखेरि पोजिटिभिजम फेरि चाहिँ पतन भएर त्यस पछाडि पोजिटिभिजम चाहिँ विश्वका लागि यो अल्टिमेट र इनफ चिज होइन रहेछ भन्ने कुराको निष्कर्ष निक्लिएर फेरि पहिले पतन भएको चाहिँ नेचुरल स्कुल अफ लको रिभाइभ भएर के भयो, ह्युमन राइट्सको कन्सेप्ट डेभलप भयो। जस्तो अब त्यसैको कन्सेप्ट अनुसार दोस्रो विश्वयुद्ध पश्चात चाहिँ युनाइटेड नेसनको स्थापना गरियो अनि Universal Declaration of Human Rights 1948 आयो हैन। त्यसपछि युनाइटेड नेसन्सको ह्युमन राइट्स डिक्लेरेसन चाहिँ sorry Universal Declaration of Human Rights आयो हैन। अब यस्तै यस्तै गर्दै गर्दै त्यस पछाडि यिनैको बेसमा आएर कन्स्टिट्युसनलिजमका कुरा र कन्स्टिट्युसनमा लाइफ लिबर्टी फन्डामेन्टल राइट्सका कुराहरूलाई प्रोटेक्सन गरेर राज्यहरू चाहिँ रुल अफ लको कुरा, रुल अफ ल पनि त्यही हो, rule of law, limited government र ड्यु प्रोसेस अफ लका कुराहरू हुँदै हुँदै आएर finally law and justice are the separate thing which are for protection of the liberty and life of the people. So these are always for the people and separate from the legislature and executive भनेर सेपरेसन अफ पावरको प्रिन्सिपल पनि आएर त्यस पश्चात जुडिसियरीलाई इन्डिपेन्डेन्ट अर्गानको रूपमा कार्यपालिका र व्यवस्थापिकाले जनताका अधिकार कटौती गरे भने त्यस्तो अवस्थामा जनताको तर्फबाट रखबारी गर्ने संस्थाको रूपमा विकास गरियो र विश्वमा अहिले यसै कुराको अभ्यास निरन्तर छ। र हामी नेचुरल ल स्कुलको एउटा प्रिन्सिपल कुराहरू के के हुन् भन्ने कुराको छलफल अहिलेसम्म गऱ्यौँ। अब अर्को सेसनमा हामी नेचुरल ल स्कुलमा कन्ट्रिब्युट गर्ने मेजर मेजर कन्ट्रिब्युटरहरू हुनुहुन्छ, त्यसमा कन्ट्रिब्युटरहरूको फिलोसोफरहरू, जुरिस्टहरू हुनुहुन्छ र फिलोसोफर कसलाई भनिन्छ, जुरिस्ट कसलाई भनिन्छ, फिलोसोफर किन भने, जुरिस्ट किन भने लगायतका कुराहरू हामी छलफल गर्नेछौँ र तिनीहरूमा चाहिँ कन्ट्रिब्युटरहरूले गरेका कन्ट्रिब्युसनका कुराहरूलाई डेप्थमा र डिफ्रेन्ट एङ्गलबाट एनालिसिस गर्नेछौँ। आजको सेसन सुन्नुभएकोमा धेरै धेरै धन्यवाद। अर्को सेसनमा फेरि भेटौँला।